नमस्कार, तपाई सबैलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म कमल थापा। आज हामीले अर्को नयाँ मौरीको भिडियो लिएर आएका छौँ। मौरीको भिडियो भन्दा पनि मौरी सम्बन्धी नै जानकारी हो। हाम्रो नयाँ घारहरू अथवा भएको पुराना घारहरूमा साङ्लाहरू लाग्ने समस्या पनि हुन्छ र कतिपय तपाईहरूको घारमा पनि साङ्लाहरू छ होला, जसले उक्त घारको मह पनि खाने गर्दछ साङ्लाले पनि। र हामीले आज त्यही साङ्लो सम्बन्धी नै भिडियो लिएका छौँ। हामीले लिएको नयाँ घार जहाँ हामीले रकेट मौरी राखेका थियौँ, अर्थात् क्रस गरेको मौरीहरू, उक्त घारमा एकदम धेरै साङ्ला लागेपछि हामीले त्यो साङ्ला मार्ने चकले चाहिँ भित्र हामीले किरेका थियौँ हल्का मात्र, त्यति धेरै पनि होइन। र एकछिन चाहिँ त्यसले साङ्लालाई मात्र समस्या देखाइदियो, साङ्लाहरू एकदम छटपटेर मर्न थाले। तर हामीले सोच्यौँ कि यसले मौरीलाई असर गर्दो रहेनछ र पछि ढक्कन लगाइदियौँ। त्यसको 10 मिनटपछि हेर्दाखेरि चाहिँ मौरीमा पनि समस्या देखियो। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। सकेसम्म चाहिँ यसरी यो साङ्ला लाग्यो भनेर औषधि चाहिँ प्रयोग नगर्नु होला। एकदम त्यसले मौरीले पनि ठुलो असर गर्दो रहेछ। हामीले उक्त कस्तो भयो त मौरी र हामीले कसरी जोगाउन सफल भयो मौरीलाई यो भिडियोमा देखाएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला र भिडियो मन परेमा लाइक सेयर गरी माया गरिदिनु होला। र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।
यो हामीले सबै घार यसरी खुल्ला राखेका छौँ। हामीले तल मेलीफेराको पनि यस्तै गरेका छौँ भने यिनी हाम्रा रकेट मौरी, क्रस मौरीहरू हुन्। हामीले चाहिँ यो भित्र यो एकदम बढी यो साङ्लाहरू चाहिँ आएर यो घारभित्र साङ्ला हुँदाखेरि चाहिँ त्यो साङ्लाको त्यो चकले चाहिँ हल्कै केरिदिएका थियौँ र त्यो केर्ने बित्तिकै साङ्लाले भन्दा पनि छिटो मौरीले चाहिँ एकदम असर गर्यो। सुरुमा चाहिँ साङ्लाहरू चाहिँ एकदम उ भएको थियो, तर एकैछिनपछि मौरीहरूमा असर देखिएपछि हामीले यसरी यो मौरीहरू कोही अब मरिसकेको त बाहिर फाल्यौँ, यो अलिकति जिउँदा भएका यसरी हामीले घाममा छन्। अघि त शीतल थियो र हामीले यहाँ राखेका थियौँ भने अहिले यो घामले गर्दा पनि एकदम यो यसरी छटपटाइरहेका छन् र घारमा पनि सबै मौरीहरू डल्लो परेका थिए। अघि हामीले तपाईँहरूलाई अघि पनि देखाएका थियौँ, एकदम उड्न गाह्रो मानिरहेका थिए भने अहिले हामीले यो जुन हामीले यो पात छ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यसले एकदम बढी यो अक्सिजनको काम गर्ने हुँदाखेरि चाहिँ यसले एकदम यो शरीरमा विषको मात्रा गयो भने एकदम छिटोभन्दा छिटो विष निकाल्न चाहिँ मद्दत गर्ने भएको हुनाले र त्यो गर्छ पनि भनेको हुनाले हामीले यसले लिएर राखिसके पछाडि यो अघि माथिबाट केही रस पनि निचारेर राखिदियौँ भने बाँकी पात पनि राखिदिएका छौँ भित्र। अहिले चाहिँ एकदम यो घारभित्रका मौरीहरू जुन अघि भुइँमा पनि थिए तिनीहरू सब उठेर चाहिँ एकदम टाठा भइसकेका छन् अहिले। र यसले कतिको काम गर्छ हामीले पछि भिडियोमा पनि देखाउनेछौँ। र हामीले चाहिँ अब यो मेटिए मौरी भन्नेसम्म पुगेका थियौँ। अघि यसमा पनि एकदम पुरै पल्टेका थिए, अहिले हामीले यसमा पनि लगभग उड्दैछन्। यो पातको चाहिँ एकदम मिठो बास्ना हुन्छ, यो एकदम त्यो नसुँगे पनि सुगम सुगम जस्तो त्यस्तो एकदम मिठो बास्ना आउँछ, जसको रस पनि हामीले अघि यो घारमा सबैमा राखिदिएका थियौँ। यहाँ पनि छन्, यी हामीले अघि त्यो घारबाटै निकालेका मौरीहरू नि लगभग धेरै मरिसकेका छन् भने अहिले यहाँका मौरीहरू पनि एकदम धेरै टाठा भइसकेका छन्। र यसरी यो हामीले यसरी रस निचारेर जुन यो माथि हरियो देखियो यही पातको रसहरू हो। यसले चाहिँ एकदम अक्सिजनको मात्रा चाहिँ एकदम धेरै छिटो चाहिँ दिने काम गर्दछ। हामीले चाहिँ थोरै मात्रामा साइड साइडमा एकदम यो घारहरूमा साङ्लाहरू लागेपछि चाहिँ अब यो साङ्लालाई हटाउन त एकदम यो डिस्टर्ब गर्यो घारमा मौरीहरूलाई भनेर हामीले साइडमा त्यो साङ्ला मार्ने चकले केरेका थियौँ र केही समय चाहिँ मौरीले त्यति डिस्टर्ब गरेन। पछि आएर मौरीहरू नै सबै मर्न लाग्यो, एकदम बेहोस हुँदै ढल्दै गयो अनि त्यो लटपटिने गर्न थालेपछि हामीले सब घरबाट सफा गरेर बाँकी फेरि त्यस्तै भएको मौरीहरूलाई यो जुन पात छ यसलाई लिएर निचोरेर यो खोज्नलाई फेरि एकछिन हामीले चाहिँ यो मौरीहरू मेटिए भनेको अब फेरि हेर्नु छ, थाहा छैन रानी छ कि छैन अथवा रानीलाई पो असर गर्यो कि त्यो चाहिँ हामीले हेरेका छैनौँ अझै। यो अहिले सबै घार यसरी खुल्ला राखिदिएका छौँ। अब यहाँभित्र एकदमै हावा खेल्यो भने यिनीहरूलाई सजिलो होला भनेर पनि।
र हामीले पछि रानी पनि हेर्नेछौँ, अरू त केही थिएन। अब अघिल्लो दसैँभन्दा अघिको पानीले चाहिँ एकदम ठुलो रूपमा क्षति गरेको थियो हाम्रो यो रकेट मौरीलाई र अहिले झन् यो उसले चाहिँ औषधिले पनि एकदम धेरै क्षति गरेको। लगभग हामीले 1-1.5 माना जस्तो सबै घारबाट मरेका चाहिँ निकालेका थियौँ रकेट मौरीकै। अब चाहिँ एकदम यो कुटोहरू ल्याउने छाउराहरू एकदम राम्रो बनाइरहेको थियो। रानीलाई चाहिँ केही नभइदिए हुन्थ्यो। हामीले पछि रानी पनि खोज्नेछौँ, तपाईँहरूलाई पछि पनि देखाउनेछौँ। अहिले चाहिँ यत्तिकै राखिदिन्छौँ। साँझमा हामीले यसको रानी त यहाँ नै रहेछ, त्यहाँबाट उता गयो, यसमा चाहिँ रानी रहेछ। बाँकी अरू घारमा उताका त्यो दुईवटामा, परको एउटा, यो चारवटामा चाहिँ हेर्न बाँकी छ।
यहाँ त मरे छैन किन मरे साङ्लाले पुरै बस्न साङ्ला दिएर बाहिर गरेर नभए भित्र चक्ले गरेको यस्तो यहाँ भस्म हुने चाहिँ मौरी पुरै 10-15 घरका यस्तो
अहिले यो मौरीहरू चाहिँ अघिको भन्दा एकदम धेरै टाठा भइसकेका छन्। अघि एकदम सब डल्लो परेर एकदम यो हिँड्न पनि एकदम गाह्रो मानेका थिए र हामीसँग यो छ पुनर्नवाको पात। हामीले चाहिँ यसलाई यो एकदम यसले चाहिँ अक्सिजनको काम गर्छ भनिन्छ एकदम धेरै र यसले चाहिँ बिखहरूलाई पनि छिटो भन्दा छिटो चाहिँ शरीरबाट निकाल्छ भन्ने पनि गरिन्छ। त्यसरी हामीले यसको रस पनि निचोरेर हालिदिएका थियौँ अघि चाहिँ यो सबै घारमा भने अहिले लगभग तल भएका पनि निस्केका छन् र अहिले मैले यो रस हालिसकेपछि फेरि यो प्रत्येक घारहरूमा यसरी एकान्त पातहरू लिएर राखिदिएको छु। यसको म तपाईँहरूलाई बुटो पनि देखाउने छु। सानो झार जस्तो हुन्छ। हामीले अघिल्लोचोटि पनि देखाएका थियौँ मौरी फुलहरूको यो बिचमै छ यो फुल पनि हामीले मौरी फुल देखाउँदा त्यो सँगै लगाएका थियौँ र यसको बास्ना चाहिँ एकदम मिठो, नसुँगे पनि सुँगम सुँगम जस्तो एकदम त्यस्तो। हामीले यसरी राखिदिइसकेपछि यो हाम्रो मेलिफेरा पनि एकदम अहिले चाहिँ टाठा हुँदैछन्। हामीले यहाँको पनि मेलिफेराको पनि सबै भित्र अक्सिजन पनि जाओस् र यिनीहरूले अलिकति सहज होस् भनेर सबै फुल्दै राखिदिएका छौँ। यहाँदेखि हामीले चाहिँ लगभग अब सबै मेटिए भन्ने सोचेका थियौँ। अब हेरौँ कस्तो हुँदै जान्छन्। अहिले चाहिँ अलिक बिसेक भएका छन् हेर्दाखेरि एकदम। हालेको त किन चाहियो र
सब यो हरिमैरा भएको देख्छ नि त। अहिले फेरि तल मौरी अब देखाउनु तपाईँले राखेको यहाँ यो पुठीमा छ यहाँ तर आएछ नि त धेरै।
त्यो अघि पात राखे पछाडि त धेरै टाठा भयो नि,
यो एकदम अक्सिजन हो, यसको परान भए यो बाँचिहाल्छ, केही पनि हुन्न। विष विषादीले यसको परान मात्रै रहोस् त्यो।
त्यहाँ नै हालिदिनु न। यो केसको लागि यो राख्न लाउनु भएको खास? यतै अक्सिजनको लागि।
अब अक्सिजनको लागि यो विष विषादी विषनाशक,
कस्तो मिठो वासना छ यसको एकदम।
यो पुरो विषनाशक औषधि हो। यो जस्तोसुकै विष होस्, यो सर्पको विष, अरू विष विषादी यो भरि मरेको त यहाँनिर मैले राखेँ। यिनी अहिले पुरै डल्लो परेको थियो। यहाँ यी पात ल्याएर हालिदिएको, यिनी अहिले ती जागेर ठाडो पारेर उड्न लागेको
यो मेलिफेराको
पुरा रित्तै हो अब अहिले त। ए यहाँ हेरी भइभरि यो सबै मरेर।
यसलाई अहिले यहाँ ढक्कन लगाइदिनु पर्छ। यहाँ यो औषधि राख्छ, त्यहाँदेखि माथि ढक्कन लगाएपछि अघि विष फैलियो, अब अमृत फैलिन्छ भित्र। अहिले यता राख्दै जाने, त्यहाँबाट फेरि यता ढक्कनले ढाक्दै आउने त। यता पनि फुट्दै आएको।